जिल्लाको सबैभन्दा बढी पानी पर्ने ठाउँमा छौँ है। यो लुम्ले वरिपरि बादल जब पानी पर्नका लागि आर्द्रता टन्न हुन्छ नि, त्यो बादल पञ्चासेको डाँडा परिक्रमा गर्दै अन्नपूर्ण माछापुच्छ्रे हिम श्रृङ्खलातिर मोडिन्छ। त्यो मोडिने बेलामा यो पोइन्टमा हाबिली रेन हुन्छ। त्यो भएर कास्कीमा सबभन्दा बढी पानी पर्छ भन्छ कि, नेपालकै यो एसियाको सबभन्दा बढी पानी पर्ने ठाउँ कहाँ भन्छ? चेरापुन्जी भन्छ होइन। अनि नेपालको कहाँ भन्छ?
भारतको लुम्ले।
कास्कीको लुम्ले भन्छ।
लुम्ले।
त्यो लुम्ले भनेको अर्थ के भन्दाखेरि यो डाँडालाई हो है।
ए।
यहाँनिर चाहिँ नि त्यो क्लाउड बर्स्ट भन्छ नि, अहिले चाहिँ नि इन्डियनहरूले बादल फटा भन्ने शब्द प्रयोग गर्छ नि, त्यो क्लाउड बर्स्ट भएर ह्याभी रेन हुने ठाउँ हो यो।
उम्,
त्यो भएर यहाँ जहिले पनि पहिरो जान्छ। त्यो ह्याभी रेन हुने ठाउँमा चाहिँ नि यो जङ्गलमा सर्भाइभ हुने एउटा मसला बालीको विकास भएको छ, त्यो हो अलैँची। त्यो अलैँचीलाई हार्भेस्ट गर्नका लागि अलैँची किसानहरूले अलैँचीलाई सुकाउनका लागि, हलुङ्गो बनाउनका लागि, प्रोसेसिङ गर्नका लागि आगो बालेर आगोको कोइलाको धुवामा सेकाएर त्यसलाई प्रोसेसिङ गर्छन्। त्यो सेकाउने भट्टीलाई अलैँची भट्टी भन्छन्। जुन यो बनाइरहेको छ नि, यो जङ्गलमा अलैँची खेती छ, त्यो स्याडोमा हुनुपर्छ।
उहुँ,
त्यो स्याडोमा भएको अलैँची टिपेर सुकाउनका लागि यो भट्टी बनाएको हो है।
उम्।
तलपट्टिबाट आगो दिएर धुवाँ पुत्ताउने, माथि अलैँची सुकाउने। र यो क्याटेगोरी गर्नका लागि नै यहाँ त्यो ठेक्का लिने फार्मबाट अलैँची सङ्कलन गर्ने सङ्कलकहरूले प्राइमरी अलैँची प्रशोधन गर्नका लागि अलैँची भट्टीमा त्यसको प्रोसेसिङ गर्छन्। त्यसको लागि बनाएको अलैँची भट्टी हो यो है। र जलवायु परिवर्तनको क्रममा हामीले जब खेतीयोग्य जमिन हराउँदै गयो र सेपिलो जग्गा बढी भयो, त्यस्तो सेपिलो जग्गामा मसला बाली अलैँची उत्पादन गरेर बजारबाट हाई भ्यालु क्रप लिनका लागि किसानहरूले यो सिकेका छन्। यो एउटा अनुकूलन जुक्ति हो। जलवायु परिवर्तनको अनुकूलन गर्दै बढीभन्दा बढी बजारबाट मूल्य आर्जन गर्नका लागि किसानले अपनाएको एउटा रणनीति हो। त्यो भएर जलवायु समाजशास्त्रका विद्यार्थीहरूले माटोबाट अन्न लिन सकिन्छ कि मसला लिन सकिन्छ, के लिन सकिन्छ जो उपभोक्ता बजारका लागि अनुकूल हुने तत्त्व उत्पादन गरेर बजारीकरण गर्ने जुक्ति अपनाएका छन्। यो हाम्रो परम्परागत अन्नबाली होइन, आगन्तुक मसला बाली हो। त्यो मसला बाली हाम्रो यहाँको क्लाइमेट जोनसँग फिट हुने भएका हुनाले यो सिप पनि अनुकूलन जुक्ति हो। त्यो भएर यस्तो अलैँची भट्टीहरू अहिले गाउँ गाउँमा अलैँची खेतीका ठाउँ हामी देख्न सक्छौँ। र हामी समाजशास्त्रको विद्यार्थीले जलवायु, जङ्गल र जनता बिचको अनुकूलन जुक्ति के के छ भन्ने बारे खोज्ने क्रममा एउटा प्रमाण चाहिँ यो अलैँची भट्टी पनि हो। Thank you.
यो हामी अहिले कुन ठाउँमा छौँ सर? हामी
हामी अहिले पामदुर बेसीमा छौँ, कास्कीको लुम्लेको पामदुर भन्ने कोटको, पामदुर कोटको तल।
सन्दर्भ।